कहाँ कहाँ गएँ, कहाँ कहाँ गएँ, यो गर्दन दुखेको कता कता गएँ। इन्डिया पनि गएर 2 महिना बसेर आएँ इन्डिया हस्पिटलमा। अनि लास्टमा इन्डियाबाट आएर पनि फेरि यहाँ वीर हस्पिटलमा देखाएँ। ओ तपाईँलाई दमको रोग छ भनेर लगाइदियो एउटा मुर्दोले। ए ल ठिक रहेछस् त, राम्रै जान्ने रहेछस् डाक्टर त भने जस्तै भेटिएछ भने। त्यहाँबाट अनि फेरि यहाँ लाजिमपाट आएपछि बाहिर इन्डियाबाट आएको एमआरआई छ, ल यहाँ एमआरआई गरेपछि बरु सबभन्दा सजिलो त्यहाँबाट हुन्छ भनेर अनि त्यहाँ एमआरआई गरिसकेपछि ल तपाईँको पछाडि नसा च्यापिया छ भने फेरि अपरेसन गरेँ वीर हस्पिटलमा। 1 महिना उहीँ हस्पिटल बसेर क्युमा बसेर अपरेसन गरेको। हिँड्न नि सक्दिनँ, उठ्न नि सक्दिनँ, सुत्न नि सक्दिनँ, खान नि सक्दिनँ, बोल्न पनि हुँदैन। यहाँ टाउको चर्केर कान चर्किन्छ, यता चर्किन्छ, बोल्न हुँदैन। अनि त्यहाँबाट फेरि म त त्यहाँ टिभीमा देखेर एक दिन आएँ, यो चक्कर घुमेँ, काहीँ पत्ता लगाउन सकिनँ। त्यहाँबाट फेरि अर्को मान्छेलाई पठाएर अनि भोलिपल्ट यहाँ आएर फोन नम्बर लगाएर अनि पर्सिपल्ट म आएर अनि यहाँ मलाई 2 दिनकै दिनमै थाहा भएको थियो। मलाई 2 दिन मलाई त यो छुन नहुने, कतै छुन हुँदैन, कतै त्यो कस्तै छुन हुँदैन, केही होला कि त नभने जस्तो भयो। नभन्दा त्यो 15 दिनको कोर्समा मलाई राम्रै नै भयो जस्तै भइसकेको थियो। यहाँ अलिकति थियो अनि ढाड अलिकति भित्रभित्र कता कता अलिअलि यताउता जिउ मर्काउँदाखेरि अलिक दुखिया त भएको गरौँ, फेरि 15 दिनको कोर्स थपौँ भएर अनि फेरि 15 दिनको थपेको मैले। निको चाहिँ मलाई राम्रै निको भएको, राम्रो भएको, धेरै नै राम्रो भएको छ। अनि यो हात यस्तो जाँदाखेरि यहाँ दुख्थ्यो मलाई, अहिले दुख्दैन। यो झुन्डाउँदा यस्तो गरेर हिँड्न सक्दैन थिएँ, हात गरौँ भएर अनि यस्तो गरेर हिँड्थेँ। अहिले अब जता झुन्डाए नि हुन्छ, यता गरे नि हुन्छ, सिधा जाँदैन थियो माथि, अहिले अब सिधै जान्छ माथि हात।
जस्तै अब हजुरलाई यस्तो खाना हात खान सक्नुहुन्थेन, अब तपाईँको यता हात समात्न नसक्ने, कपाल धुन नसक्ने, त्यस्तो अवस्थाबाट अहिले यस्तो अवस्थामा आउनुभयो। अनि
अहिले त अब नयाँ चोला फेरि नयाँ जुनी आयो मेरो। अब बालखा थिएँ हिजो, त्यहाँबाट आज चाहिँ नि अब नयाँ जुनी। राम्रो भएन त भयो नि, यहाँभन्दा राम्रो अब कति हुनु त। अब जाने बेला भइसकेको घरले जाऊ वनले आऊ भनिरहेको मान्छेलाई अब यति पनि भएको त अब नयाँ चुनी फेरि हो नि त, नयाँ चोला लिएर आएको हो नि त। मलाई चाहिँ राम्रो लागेको छ, राम्रो भएको छु। यो कोर्स सकेर पनि म फेरि बेला बेलामा आइरहन्छु यहाँ, किनभने त्यस्तै उस्तै साथीभाइ भेटे ल्याएर यसो भिडाइदिन्छु पनि आउँछु बेला बेलामा, यसो महिना 15 दिन 10 दिन 20 दिन त्यहीँबाट यहाँ यसो बिहान मर्निङ वाक जस्तो नि हुने, हिँड्दै हिँड्दै आउँछु, यसो पसेर यसो हजुरहरूको दर्शन गरेर जान्छु नि फेरि। मलाई चाहिँ राम्रो भएको छ अहिले, धेरै राम्रो, कति राम्रो कति राम्रो।
तपाईँ अब धेरै ठाउँ जानुभयो, इन्डिया पनि जानुभयो, नेपालमा पनि धेरै ठाउँ जानुभयो, धेरै पैसा खर्च गर्नुभयो।
आमै धेरै ठाउँमा गएँ।
अहिलेसम्म कति पैसा खर्च गर्नुभयो होला यसो उपचार गर्ने क्रममा?
ओहो त्यो हिसाब गरेर साथै भएन, कोही बिर्सिन सकेँ, सुन सकियो, कति के सकियो।
कति जति खर्च गर्नुभयो जस्तो लाग्छ? कति सुन बेच्नुभयो, कति लाख जति सकियो होला अनुमानमा?
ऊ बेला 700 तोलाको सुन, अब आफूलाई परेछ चोटी, उधारो खोज्छ भोटे भने जस्तो।
आफ्नो कति गेस गर्दा कति लाख जति खर्च गरे जस्तो लाग्छ हजुरलाई?
आफूले खाने खर्च अलग्गै गरेर गाडी भाडा अलग्गै गरेर त्यस्तै 4 लाख चाहिँ गयो कि जस्तो लाग्यो मलाई। 4 लाख
आफ्नो उपचारको लागि 4 लाख खर्च गरिसक्नुभयो
गयो, त्यति चाहिँ मामुली फालेर गएको, त्यो पनि आफ्नो आउने जाने गाडी भाडा खाने खर्च अलग्गै। 1.5 लाख रुपियाँ यहीँ वीर हस्पिटलमा खपै बुझाइहालेँ,
भने त्यो 4 लाख खर्चेर पनि तपाईँको त्यस्तो निको नभएको समस्या यहाँ आएर 10-15 दिनमै केही पैसामै ठिक भयो
भयो, केही पैसामा ठिक भयो। 2-4 दिनमै मैले अलिकति लक्षण पाएँ कि यो पछाडि ढाड यो संसार पोलेर दुखेर खप्नु हुन्थेन। अर्काले ख्याल गरे जस्तो यसो छोएको जस्तो आफूलाई भुतुक्कै मोर्चा पर्थेँ म। 4-5 दिनमै थाहा भएको मलाई चाहिँ निको, अब चाहिँ म सन्चो हुन्छ कि क्या हो जस्तो लागिरहेको थियो। नभन्दै हुँदा हुँदै हुँदा हुँदै धेरै नै सन्चो भएको, धेरै नै सन्चो भएको।
भनेपछि एक प्रकार न्यू लाइफै पाउनुभयो त्यसो भने। अनि अब यस्तो मजाले नाच्नुहुन्छ, हाँस्नुहुन्छ, कस्तो कस्तो खुसी देख्नुभएको छ। अब यस्तो हुन्छ जस्तो के पहिला लागेको थियो हजुरलाई?
थिएन नि, अब आँखा आँसु कहिले टुटेन, अब यता गर्न पनि सक्दिनँ उता गर्न पनि सक्दिनँ। अनि एक दिन दुई दिन भयो आफ्नोले त गर्दैन, अर्कोले कसले गर्ला। अनि 4-5 वर्षसम्म डल्लो परेर बसेँ म, 4-5 वर्षसम्म।
4-5 वर्षसम्म डल्लो परेर बस्नुभयो।
अनि डल्लो परेर बसेँ, टोइलेट जान गाह्रोले भात पनि नखाई बसेँ कति दिनसम्म।
टोयलेट जानको समस्याले गर्दाखेरि।
जस्तै अहिले हजुर जस्तै समस्या धेरै छन् नेपालमा होइन, गाउँ गाउँमा धेरै छन्, लाखौँ पैसा खर्च गरेर निको भइरहेको छैन, हिँड्न सक्दैनन्, हात खुट्टा चलाउन सक्दैनन्, धेरै मान्छे पीडित भइरहेछन् होइन, कतै गएर निको भएनन्।
छन् कति छन् कति।
त्यस्ता हजुर जस्तै बिरामीहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्ता बिरामीहरूलाई चाहिँ नि यस्तो फलान ठाउँमा यस्तो छ, त्यहाँ गयो भने राम्रो हुन्छ। अब उनीहरूले देखाएको छैनन् भन्छन् भने अझ म डोर्याएर ल्याएर यहाँ देखाएर जान्छु। उनीहरूले पनि नयाँ जुनी फेरुन् न होइन, 2 दिन मात्रै बाँच्न नै अलि आनन्द स्वस्थले बाँचुन् न। अब मर्न त लास्टमा मर्नै पर्ने हो, तर मर्नुपर्छ भनेर मान्छेले अहिले नै खुट्टै तानेर बस्ने कुरो त भएन। सास छेन्जेल आश भन्छ नि, उपाय त गरिन्छ नि एउटा न एउटा होइन होला कि भनेर, तर नहुँदाखेरि पो अनि चिन्ता त यो। अब भएपछि त यसो दुई चार पैसा गएको पनि चित्त दुखेन नि त, दुखेन नि। ओहो फलान ठाउँमा यति पैसा खर्च गरेँ हेर रोग त केही हुँदै भएन भने, ओहो फलान ठाउँमा गएको थिएँ म, यति थोरै दुई चार रुपियाँले पनि कस्तो आनन्द सन्चो भयो, निको हुँदो रहेछ नि त त्यहाँ।
नसाका समस्याहरू होइन, जोर्नीको समस्याहरू, अपरेसन गर्नुपर्छ भन्ने मानसिकता छ हस्पिटलमा गयो भने होइन, हजुरलाई पनि डाक्टरले अपरेसन गर्नुपर्छ भनेका थिए होइन, के के गर्नुपर्छ भनेको तपाईँले गर्नु भएन, यहाँ यस्तो चाहिँ न्यू लाइफ पाउनुभयो होइन।
त्यही हजुर हो।
त्यस्तो अपरेसनको अवस्थामा भएकालाई के सल्लाह सुझाव दिनुहुन्छ?
अब यहाँ फलान ठाउँमा जाऊ अपरेसन गर्नुभन्दा बरु यहाँ जाँदाखेरिमा धेरै राम्रो, धेरै नै राम्रो। अपरेसन गर्दाखेरि नै मेरो यो चाल बिग्रिएको अहिले, यो अपरेसन गर्दाखेरि नै अब कहाँ कहाँ काटियो कहाँ कहाँ काटियो होइन, अनि त्यही कारणले नै मलाई यो अहिले यो समस्या बढी बढी आएको। अब अपरेसन गर्छन् डाक्टरहरू कस्ता छन्, उहाँ दाहिने खुट्टा गर भन्दा देब्रे खुट्टा गर्छन्, अब काहीँ अपरेसन गर्छन् स्यो धागो कैँची नै त्यहीँभित्र राखेर चाहिँ सिलाइदिन्छन्, कोही त्यस्ता त्यस्ता पनि डाक्टरहरू छन्।
भनेपछि अब यस्तो जस्तै आएर यहाँ एउटा न्यू लाइफ पाउनुभयो हजुरले होइन, अनि यस्तो नयाँ जिन्दगी पाउनुभयो र यस न्यू लाइफ पहिला अब कस्तो गाह्रो अवस्थामा आएर यस्तो नयाँ स्वस्थ भएर हट्टाकट्टा खुसी भएर जाँदै हुनुहुन्छ र यस्तो हुँदा न्यू लाइफ हेल्थ होमलाई के भन्न चाहनुहुन्छ?
हजुर अब मैले त नयाँ जिन्दगी पाएँ नि। अब धेरै धेरै धन्यवाद दिन चाहन्दछु, मनैदेखि धेरै धेरै धन्यवाद। अब कुनै यस्तो बिमारीहरूलाई चाहिँ नि फलान ठाउँमा जाऊ, यति देखेको छैन भन्छौ भने बरु म दुई चार पैसा खर्च गरेर बरु हिँड्नै नसक्ने हालतमा छन् भने बरु गाडीमा हालेर ल्याएर यहाँ ढोकामा ओह्राल्नको मेरो कर्तव्य हो नि त्यो। तिनीहरूलाई भलो होस्, राम्रो होस् होइन, आफूले त दुःख पाइयो नि त, धेरै थाहा पाइयो आज।
ल यति राम्रो बोल्नुभयो र अनि यस्तो नयाँ जिन्दगी पाउनु त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अब मलाई भन्दा नि हजुरलाई चाहिँ धेरै धन्यवाद, यस्तो चाहिँ धेरै धेरै धन्यवाद।